सञ्चार क्षेत्र एउटै हो होइन, मान्छेको उद्देश्य र एउटा सर्कल र एउटा साथीभाइमा हुन सक्ने एउटा मानवता पनि उस्तै उस्तै हुनु खोज्छ। उहाँहरूले एउटा राम्रोसँग हेर्ने हो भने फेस र उमेर पनि उस्तो उस्तै देखिएको तपाईँ हामीले पनि देखेकै छ। एउटा मानवताको नाताले पनि कारागारमा भेट्न जानु नजानु, यहीँबाट उहाँले शुभकामना दिनु लिनु त्यो आफ्नो कुरा, आफ्नो अब कानुनी मान्यता अनुसारको कुराहरू के छ त्यो कुरा भगवान् जानुन्, उहाँहरूको कुरा हो। तर के भन्दाखेरि उहाँले एउटा सञ्चार क्षेत्रबाट आउँदाखेरि रवि लामिछानेले पनि गर्न नखोजेको चाहिँ होइन, हेर्नुहोस्, गर्न नदिइएको हो।
हजुर।
उहाँ त त्यो जगजी त तपाईँ सञ्चार मन्त्री मात्रै, उहाँ त उप प्रधानमन्त्री र गृहमन्त्री जस्तै भएको मान्छे हो। जब भ्रष्टाचारीको फाइल खोल्छु भन्नाले आफै भ्रष्टाचारमा जानु पर्यो। यो सतीले साराप्या मुलुकमा यस्तो हुन्छ। अहिले साइज, उद्देश्य, विचार, उमेर सालाखाले हेर्नुहुन्छ भने एउटा कार्यक्षेत्र भन्नुहुन्छ भने दुइटैकै मिडियाबाट आएको हो। त्यो भन्दाखेरि उहाँले एउटा सदाशय देखाएको पनि हो, लागेको कुरो प्रष्ट बोलेको पनि हो। रवि लामिछानेको मात्र नभइकन देश भ्रष्टाचार सरकारमा हुने प्रमुखहरूको विषयमा नि उहाँले बडा आफूले भोग्नै नहुने कुरो भोगेको पनि उहाँले बताउनु भएको हो। अर्को एउटा कुरामा चाहिँ तपाईँलाई म के भन्छु भने बाहिर जति बोलेर जति हुन्छ एउटा ओहदाको र एउटा कुर्सीको र एउटा तपाईँको एउटा आफ्नो पदभारको पनि एउटा ग्यारेन्टी गर्नुपर्छ। हेर्नुहोस्, जे पाए त्यही हामीले जथाभावी बोल्नु पनि हुँदैन, किनभने उहाँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सुशिला आमालाई प्रष्ट थाहा छ। अहिले उहाँ राष्ट्रको एउटा सम्माननीय महिला आमा भनेर सबले प्रधानमन्त्री दिएको छ। प्रधानमन्त्री जस्तो एउटा कुर्सी र ओहदामा बसेको मान्छेले एउटै व्यक्तिको लागि मात्र लाइपरी गरेर भलाकुसारी गरेर जुनसुकै बेला उहाँकै मात्रै लागि बोलिरहन नहुने एउटा नमिल्ने पनि यो राष्ट्रैभरिको हो नि त। हिजो पो एउटा व्यक्तिलाई प्रतिशोध लादियो, अन्याय भयो भन्नुभएको थियो त, अन्याय भएको उहाँलाई थाहा छ, तर बोलीबाट चाहिँ उहाँले सहानुभूति दिने काम चाहिँ अहिले ओहदा र पदले पनि गर्न चाहिँ अलिक नमिल्ने जस्तो मलाई लाग्छ। बाहिर आएर ओपनली लाउन पाइँदैन, भित्र र बाहिर गएर टिको लाउनेदेखि लिएर सारा सुविधा मिलाइन्छ। कहाँ त्यहाँका एउटा कार्यालय प्रमुख जेलरबाट पहिला टिकाको साइड गरिन्छ, त्यहाँका प्रहरीको प्रमुख को छ उहाँहरूबाट साइड गरिन्छ। टिको र चाडबाडको विषयमा जेलमा भन्दैमा त्यस्तो अनाहकको र गर्नै नपाउने कुराहरू हुँदैन। त्यसको अब क्राइटेरिया के छ, त्यसको अलि सिस्टम के छ।
दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग अतिथिको रूपमा हुनुहुन्छ एकदमै खरो रूपमा उत्रिराख्नुभएका र राजनीतिक विश्लेषज्ञ अभियन्ता पनि हुनुहुन्छ हामीसँग गोपाल थापाजी हुनुहुन्छ। र आज चाहिँ हामी अहिलेको समसामयिक राजनीतिक विषयमा कुरा गर्नेछौँ। यसै विषयमा रहेर हामी अगाडि बढ्नेछौँ। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
सर, अहिले जसरी यो जेनजी आन्दोलन पछाडि जसरी यो देशमा परिवर्तन भएको छ र देशले नयाँ नयाँ अनुहारहरू पाएको छ सरकारमा, हैन, उहाँहरूलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ? देशले अब साँच्चीकै परिवर्तन गर्ला कि पहिलेकै अवस्थामा फर्केला, के छ सर?
अब यो हेर्नुहोस्, देशले परिवर्तनको फड्को मारिसकेको अवस्था मैले देखेको छु। अब अहिले तपाईँले एउटा जायज प्रश्न के उठाउनु भयो भने मैले पञ्चायतको पालादेखि नै राजनीतिक वरपर बसेरै मैले राजनीतिकको एउटा हेरेको छु।
हजुर
त्यो हेर्दाखेरि राजनीतिकमा अहिले 35-37 वर्ष नेपालमा बहुदल आएदेखिको पेरिफेरीमा रहेर हेर्दाखेरि चाहिँ अहिलेमा चाहिँ धेरै धेरै राम्रो र यसले फड्को चाहिँ मारेर एउटा नयाँ सन्देश, एउटा देश र जनता एउटा अलिकति अन्य अत्याचार र भ्रष्टाचार होइन, यो कोषकार, कुरीति, बलात्कार, हत्या हिंसाको चाहिँ अलिकति अन्त्य गर्छ कि जस्तो चाहिँ केही कुरा सबै मलाई मात्रै नभइकन आम जनतालाई पनि यो कुराको केही महसुस चाहिँ भएको छ।
हजुर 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 हजुर। पछिल्लो अवस्थामा जसरी शिक्षा मन्त्री बन्नुभयो महावीर पुन, हैन, वैज्ञानिक महावीर पुन भन्न पनि सकियो।
हजुर,
उहाँले अहिले एकदमै भाइरल भइरहेको विषय भनेको चाहिँ जसरी उहाँले मलाई कुनै पनि क्वार्टर चाहिँदैन, कुनै पनि केही चाहिँदैन, हैन, मलाई एउटा पकाउने ग्यास दिनुहोस् र सुत्ने ठाउँ दिनुहोस्, यति भए पुग्छ, किनभने म जहाँ जान्छु त्यहीँ बस्ने मेरो बानी छ भन्नुभएको छ। यो कुरा एकदमै आलोचित गर्न सकिन्छ या यो कुरामा चाहिँ धेरै नै अहिले भाइरल भइरहेको कुरा छ, के छ सर?
यो अब हेर्नुहोस्, तपाईँलाई त अब अलिकति के होला, पहिला हाम्रो यो पञ्चायतको पिरियडमा जब यो हाम्रो एउटा विष्णु भगवान अवतारको राजा वीरेन्द्र सरकारको एउटा महावाणी थियो कि शिक्षाको उज्यालो घामबाट कुनै पनि नेपाली र कुनै पनि बालबालिका वञ्चित हुन नपरोस् भन्नेको अहिले त्यो कुराको एउटा सारांश र त्यो कुराको नीति र विचार चाहिँ अहिले महावीरबाट चाहिँ पुरा हुन्छ कि भन्ने आशा मलाई पनि लागेको छ।
हजुर
किन भन्नु होला भने अहिले ऐतिहासिक यो नेपालमा मन्त्रीमण्डल भएदेखि नैदेखिको आजसम्म 35 वर्ष 40 वर्षकोमा पनि यस्ता चाहिँ खालका मन्त्रीहरू, यस्तो त्यागी तपस्वी मन्त्रीहरू मन्त्रालयमा बस्छु, खाट एउटा ल्याइदियो, भान्सा एउटा ल्याइदियो, मलाई केही पनि चाहिँदैन र कुनै पनि मलाई खाता पाता टेलिफोनबाट बधाई शुभकामना नदिनु होला, 5 महिना 6 महिना मलाई काम गर्न सहयोग गरिदिनु होला होइन भन्ने जस्तो मन्त्री त यो एउटा त हाम्रो नेपालमा त पहिल्यै हो।
हजुर
हेर्नुहोस्, उहाँबाट सम्पूर्ण हिजो रीतिथिति बिग्रेका अनाहकमा तपाईँको यो भनौँ प्राइभेट सेक्टरदेखि लिएर सारा सरकारी निकायका बोर्डिङ स्कुल र एउटा सरकारी लेभलका स्कुलहरूका हानाथाप होइन, एउटा क श्रेणी र ग श्रेणी जस्तो भएका अवस्थालाई पनि अब चिरो फारो गरेर चाहिँ अब चाहिँ फेरि साँच्चै भन्ने हो भने कुनै पनि शिक्षाको घामबाट कुनै पनि नेपाली बालबच्चाहरू वञ्चित हुन नपर्ने अवस्था आउँछ जस्तो मलाई लाग्छ।
होइन, यो पछिल्लो अवस्थामा जसरी सुशिला कार्की प्रधानमन्त्री बनिसके पछाडि उहाँ र राष्ट्रपति मिलेर होइन जुन तरिकाको मन्त्रीमण्डल गठन गर्नुभएको छ त्यसमा कति आलोचना पनि गरिएको छ, कतिले स्याबासी पनि दिएका छन्। तपाईँलाई चाहिँ के लाग्छ सर हजुरको विचारमा?
हेर्नुहोस्, म कर्ममा एउटा निष्ठावान छु। काम गर्ने समय र एउटा अवधि पनि मान्छेलाई दिनुपर्छ।
हजुर,
यहाँ हिजो सारा अकुत कुकर्म गरेर भ्रष्टाचार गरेर 35-40 वर्ष खाएका व्यक्तिले अरूलाई राम्रो त कसैले भन्दै भन्दैन।
भन्दैन।
राम्रो भन्यो भने आफू नराम्रो होइन्छ होइन। अब आफ्नो जति गाल्की भने गल्ती आफू गर्ने, दोष अरूलाई लाउने परम्परा मैले पटक पटक भनेकै छु। र अब यो मन्त्रीमण्डलले गर्ने काम कर्तव्य निष्ठा कसरी अगाडि जान्छ भन्न त तपाईँको एक हप्तामा सबै कुरा त अहिले भरे त हुँदैन नि, त्यो कुरो हेर्नु बाँकी छ।
हजुर
जति पनि एउटा तपाईँको मन्त्रीमण्डलहरू गठन गरियो, मन्त्रीमण्डल मन्त्रीहरूलाई नियुक्ति गरियो, अहिलेसम्म जायज राम्रो केही प्रभाव केही एउटा हिजोदेखि देश र जनता र राष्ट्रको लागि भ्रष्टाचार मुक्त गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने आवाजहरू नै आएको हुनाले अब पनि यो राजनीतिकमा त एउटा राजनीतिकमा त राम्रो छ भन्नुहुन्छ भने तपाईँ 35औँ वर्षलाई ठ्याक खुवाइसक्यो राजनीतिकले।
हजुर हजुर
यस्तो राजनीतिक हुनुपर्छ र छ भन्ने कुरो त अब जनतालाई देखाउन त उहाँहरूले बाँकी छ र जनताले देख्नु पनि हुन्छ। हिजोको जस्तो घिनलाग्दो हेर्नुहोस् न, अहिले तपाईँलाई राम्रो छ भन्ने हो भने नेतालाई पो जनताको न्यार्सो लाग्नुपर्ने।
हजुर।
एक हप्ता 10 दिनमै नेतालाई देख्न नपाएर जनताको ओहिरो लागेर नेतालाई दर्शन भेट गर्नु गएको कोइरो मन्नल देखिन्छ होइन। यो नै एउटा विपरीत हो। जनता जनार्दन नभइकन जनता जन्तु बनेको अवस्थाले यस्तो भएकोमा अहिलेका मन्त्रीमण्डल र अहिलेको एउटा धरती माता जस्तो एउटा माता आमा सुशिला कार्की प्रधानमन्त्रीको नेतृत्वमा जति एउटा गठन भएर एउटा नियुक्ति हुन्छन् मन्त्रीहरू, उहाँहरूले चाहिँ एकदम यो देश र जनता समय र परिस्थिति स्थितिको अवस्थालाई हेरेर काम गर्नुहुन्छ भन्ने कुरा आम नेपालीलाई अहिले मनमा अलिकति आनन्द लागेको छ।
तर यो अन्तरिम सरकारले जसरी चुनावको मिति नै तोकेको छ फागुन 21, फागुन 21मा चुनाव हुन्छ या हुँदैन सर?
अब हेर्नुहोस्, एउटा राम्रो किसिमले भन्नुहुन्छ भने चुनाव हुन्छ नै। र अर्को कुरा, तपाईँको दुनियाँ शक्ति लागेर चुनाव हुन नदिए पनि सरकार गतिलो भइदियो, मन्त्रीमण्डल गतिलो भयो, देश र जनता राष्ट्रको लागि हितको लागि हाम्रो चाहना जस्तो जेनजीले ल्याएको परिवर्तनलाई पनि उहाँहरूले खुसी साथ आत्मसात गरेर अरू सरकार अगाडि बढ्यो भने 2 वर्ष इलेक्सनै नभए भने कुनै आपत्ति हुन्न
होइन, जेनजीले के परिवर्तन लिएर आएर सर? जेनजीको परिवर्तन त केही पनि छैन। त्यही हो, ठिक छ, सरकारमा नयाँ नयाँ अनुहार देखियो, मन्त्रीमण्डलमा नयाँ नयाँ अनुहार देखियो, यसलाई परिवर्तन भन्न मिल्छ सर?
होइन। यसलाई परिवर्तन भन्नु सुन्नुहोस् न, माग पुरा हुँदै जान्छ।
तर जेनजीको माग त पुरा भएको छैन नि त, जुन माग थियो, यथार्थ माग थियो
जेनजीले ल्याएको परिवर्तन नभए विश्वमै 24 घन्टामा तपाईँको सत्ता ओलट पलट भएर परिवर्तन आएको कुन चाहिँ ठाउँ देख्नु भएको छ होइन?
होइन? त्यही एउटा, त्यति एउटा परिवर्तनले देश पुग्छ भने देशलाई परिवर्तन गर्न पुग्छ?
त्यही एउटा कर्म नै ठुलो हो नि। यो सुन्नुहोस् न, आफ्नो आधिपत्य जमाएर हमसे बढकर कौन, हामीलाई चलाउन सक्ने को छ, हामी हो सबै हराभरा होइन। हिजो राजालाई तानाशाह भन्ने हो, अहिले राजाको महाराजा हामी महाशाह महातानाशाह भएर बसेका थियौँ। हामीलाई कसैले छुन सक्दैन। 20-50 जना 2-4 जना व्यक्तिहरू मरेर गए, ऊ भयो औठारो पर्यो भन्दामा हामीलाई केही फरक पर्यो, हामी पछाडि फर्केर दायाँ बायाँ हेर्ने छैनौँ भन्नेलाई त तपाईँको 24 घन्टाको भित्रको परिवर्तन एउटा जेनजी युवाहरू शुद्ध तपाईँको कलकल गङ्गाजी जस्तो हेर्नुहोस्, मैले भनेको छु पञ्चमुख हनुमानको अवतार हो यो।
हजुर,
यतिको छिटो तपाईँको परिवर्तन हुनुलाई ठुलो कुरो मानिन्छ। त्यसमा घुसपैठ गरेर 35औँ वर्ष अनुभव भएको
होइन सर, परिवर्तन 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 भन्दै हुनुहुन्छ, तर यो जेनजीले कुनै पनि परिवर्तन ल्याएको छैन। परिवर्तन भनेको यही नयाँ अनुहार देख्न पाइयो त्यति हो। तर यो चुनावमा जसरी फागुन 21 गतेको चुनाव मिति तोकिएको छ, त्यो मितिमा पनि हामीले उही पुरानै अनुहार देख्नेवाला छौँ क्या सर?
त्यो तपाईँले सबै कुराको आशा र भरोसा नगर्नुहोस्।
होइन, परिवर्तन नयाँ नयाँ अनुहारबाट परिवर्तन हामी चाहन्छौँ भने संविधान विघटन गर्नु पर्यो, नयाँ संविधान लेखन हुनु पर्यो, होइन, संसद विघटन हुनु पर्यो।
सुन्नुहोस् न,
संसद विघटन त भयो तर संविधान विघटन गर्न सकेको छैन, पुनर्लेखन गर्न सकेको छैन। त्यो भएको हिसाबले गर्दाखेरि हामीले फागुन 21 मा देख्ने भनेको यही पुरानै दलहरूलाई देख्ने हो, पुरानै अनुहार देख्ने हो। अहिले जनताले यो भनिराखेका छन् नि त सर।
सुन्नुहोस् न, म तपाईँलाई सुरैले बताइदिइहाल्छु नि, सुन्नुहोस् न,
होइन, मैले यो क्वेसन तपाईँलाई किन गरेँ भने तपाईँ एक कुशल राजनीतिक विश्लेषज्ञ पनि भएको हिसाबले
म बताउँछु तपाईँलाई सुरैसँग तपाईँको चित्त बुझ्नु र आम नेपाली यो मिडिया हेरेर बस्ने व्यक्तिलाई पनि चित्त बुझ्ने गरिकन म तरिकाले आजसम्म शुद्ध त्याग तपस्या गरेर बसेको व्यक्ति हुँ।
हो।
म 40 वर्षको मलाई राजनीतिक अनुभव छ।
हजुर
सारा राजनीतिक गरेर देशलाई धुरीकङ्गाल बनाएर चकनाचुर बनाएर खानीले पनि मलाई चिनेको छ, देख्नुहुन्छ।
हो,
अब म तपाईँलाई सुरुदेखि के भन्न आएँ भने पुनर्लेखन भन्नलाई एकैचोटि गाह्रो हुन्छ, संविधान खारिज गरौँ भन्न एकैचोटि गाह्रो हुन्छ।
हजुर
बाबु तपाईँले राम्रोसँग बुझ्नुहोस्, यसलाई क्रमिक रूपले संशोधन गरेर लानुपर्छ।
हजुर
हेर्नुहोस् है, संशोधन लगेर हामीलाई आवश्यक कुन कुन बुँदा धारा दफा उपधारा धारा कँधेरो इँदार के के हो त्यसलाई परिमार्जन गरेर त्यसलाई एउटा सुधार गरेर लैसकेपछि अनि यहाँ तपाईँको भ्रष्टाचारी अन्य अत्याचारी बलात्कारीदेखि लिएर सारालाई यस्तो फाँसीदेखि लिएर साराको कुरो समयमा होइन, एउटा तपाईँको सनातन तपाईँको हिन्दू राष्ट्र होइन, एउटा यस्तोदेखि लिएर सबै कुरामा हामीले सुधार गरेर एकैचोटि तपाईँ पुनर्लेखनको कुरा गर्नु पर्दाखेरि तपाईँको हेर्नुहोस्, पहिलाको समयमा पनि संविधान घोषणा गर्नलाई 3 जना मान्छे बडा राष्ट्रप्रेमी भक्तिभाव भएको भएर बल्ल बल्ल भएको, दलले त नचाहन पनि खोजेको थियो।
हो, हजुर
त्यो भएको हुनाले हामीलाई आवश्यक कुरा त के चाहिँ हो भने इलेक्सनमा चुनावमा पुरा नयाँ अनुहार र नयाँ विचार र नयाँ सोचका व्यक्तिहरू आउनुहुन्छ। यसमा तपाईँले सङ्ख्यै गर्नु पर्दैन। पुराना मान्छे सलबलाएर यो त लाजा मर्नु भएर घाङ घाङ मात्रै गरेको हो। अब को त नायक, को त जनता जनार्दन भन्ने को त? र अब यो धनार्दन हो कि जनार्दन मात्रै हो कि होइन, एउटा पार्टीका गुणगान बोले मात्रै हो कि एउटा राष्ट्रको एउटा हामी सच्चा इमान्दार पहरेदार हामी भोटर हो भन्ने कुरा अब जनताले देखाउनुहुन्छ। हदै भइसक्यो, हेर्नुहोस्, अति भएपछि हुन्छ खति भन्थ्यो नि, त्योभन्दा पनि अत्याचारै भएको हुनाले यो गरेको हो।
हजुर
कसले गरेको भन्दा यति छिटो परिवर्तन त्यो जेनजीएका युवाहरूले नगरे भए कसले गर्यो त? यो त परिवर्तन मान्नु पर्यो नि त। यही परिवर्तन भएको थियो र त तपाईँले अहिले नयाँ अनुहार केही गरौँ भन्ने भावनाको मान्छेहरू मन्त्रीमण्डललाई देख्न पाउनुभयो, नत्र आजसम्म देख्न पाउनु भएको थियो हो।
थिएन।
यसलाई पनि नयाँ मानौँ न, अनि नयाँ व्यक्तिले गरेका काम पो नयाँ हुन्छ त भने मेरो भनाइ यो पुरानै शैलीको कुरालाई पुरानै कुरो हुँदैन।
होइन, तर जसरी जेनजीले जुन तरिकाले चाहेको थियो, जुन दुईटा विषय उठाएको थियो, एउटा संविधान विघटन गरेर प्रत्यक्ष कार्यकारी निर्वाचन हुनु पर्यो होइन, अर्को भनेको तपाईँको संसद विघटन हुनु पर्यो, अनि अर्को भनेको सामाजिक सञ्जालको विषय थियो, त्यो त आइरहेकै छ होइन। अब यो विषयमा चाहिँ कहाँनिर चाहिँ ती हाम्रा वीर योद्धाहरू जसले देशको लागि खुन बगाएका छन्, रगत बगाएका छन्, आफ्नो ज्यान बलिदान दिएका छन्, कतिपय घाइते हुनुहुन्छ देशका लागि भनेर, उहाँहरूको आवाज र उहाँहरूले उठाएको कुराहरू चाहिँ कहाँ संशोधन भयो त?
अब
अहिलेको अन्तरिम सरकारले कहाँनिर चाहिँ सम्बोधन गरिदियो त उहाँहरूको चाहिँ?
होइन, संविधान संशोधन हुन अलिकति केही मात्रामा केही कमी कमजोरी केही कठिनाइका कारणले अलिकति ढिला हुन गएको हो। तपाईँले भनेको कुरा हेर्नुहोस्, प्रत्यक्ष निर्वाचन प्रणाली प्रधानमन्त्री राष्ट्रपतिमा त्यो लागू गर्नै पर्छ, त्यो जायजी कुरा हो।
हजुर
हेर्नुहोस् यो कुरा कुनै अर्को तपाईँले भन्नुभयो संसद विघटन भइ नै सकेको छ।
भइसक्यो।
अब हेर्नुहोस् प्रदेश विघटन र अलि ट्रेड युनियनहरूदेखि लिएर सारा यो तपाईँको कुनै पनि अफिस कार्यालय सङ्घ संस्था बैङ्किङदेखि लिएर सारालाई धमिरा लाउनेहरू ट्रेड युनियन पनि पुरा रूपले खारिज हुनुपर्छ। अब तपाईँले भने प्रत्यक्ष निर्वाचन प्रणालीको कुरो त सबैले मागेकै छन्, जेनजीएका युवाले पनि मागेका छन्, जति माग छ। अब तपाईँ जेनजीए मात्रै नभइकन अब तपाईँका हामी जस्ताका एउटा उसका मान्छे होइन, जेनवाईदेखि लिएर साराले पनि यी कुराहरू मागेर अब अगाडि बढ्ने कुरा छ।
हजुर
हिजोकै जस्तो छारो हालेर जे पनि कुरा गरौँला भन्नु पर्दैन।
पर्दैन।
अहिले तपाईँलाई नयाँ मैले विचार त के देखेँ भनेदेखि जस्तो महावीर पुन जस्ता व्यक्तिहरू हेर्नुहोस्, एउटा राम्रो राम्रो एउटा मान्छे मन्त्री भएपछि मलाई गाडी घोडा भत्ता केही चाहिँदैन, रामेश्वर खनालदेखि लिएर कुलमान घिसिङहरूदेखि लिएर अब आउने मन्त्रीमण्डलमा अरूको पनि त विषय छ नि होइन।
हजुर हो
एउटा एउटा योगदान र देश र राष्ट्र जनता र भ्रष्ट अन्य अत्याचारलाई अन्त्य गर्ने खालको विषय बोकेर आएका व्यक्तिहरूलाई तपाईँ हामीले नयाँ नै नमानेदेखि चाहिँ अनि के पुराना फेरि आयो भने चाहिँ नयाँ मान्नुहुन्छ तपाईँ? नयाँ त नयाँ हो त बिल्कुल। त्यसरी मान्दै जाउँ न, हामीले नै नमाने कसले मान्छ? हामीले मान्नुपर्छ। अरूले नजाने मान्छेले बुझ्दै गर्छन्, जान्दै गर्छन्, गाउँदै गर्छन्। अब नितान्त सबै कुरा जेनजीहरूको देखि मात्र माग नभइकन होइन, J1Yदेखि लिएर सारा एउटा हाम्रो आफ्नो किसिमका हिजोदेखि त्यागी तपस्या गरेर बसेका एउटा बौद्धिक लिएर साधु सन्तदेखि लिएर राष्ट्रसेवक सबले पनि यही कुराको माग गरेका छन्, यही कुराको खोजी गरेका छन्, यही कुरा प्राप्त होला भन्ने छ। नभए कुनै पनि मन्त्रीमण्डलमा गएर 5 महिना 6 महिनामा कसलाई दललाई आफ्नो मेरो तेरो भनेर सजियाइदिउँला, अलिकति छुट्याइदिउँला, अलिकति सजिलो बनाइदिउँला भन्ने चाहिँ सपनामा पनि नसोचे हुने अवस्था छ।
तर अहिलेको सरकारले, अन्तरिम सरकारले गठन गरेको मन्त्रीमण्डल, जुन चयन गरेका मन्त्रीमण्डलहरू छन्, मन्त्रीहरू छन्, उहाँहरूले भनिराख्नु भएको 6 महिनामा परिवर्तन केही पनि हुनेवाला छैन। जस्तै शिक्षा मन्त्रीले भन्नुभएको छ होइन, महावीर पुनले। अहिले फेरि सञ्चार मन्त्रीमा हाम्रै मिडियाकै होइन एकदमै प्रखर वक्ता होइन, उहाँ पनि अहिले सञ्चार मन्त्री बन्नुभएको छ जगदीश खरेल, र उहाँले पनि दुईटा कुरा गर्नुभएको छ, दुईटा प्रस्ताव सुरुमै पेस गर्नुभएको छ। एउटा सहरी क्षेत्रमा खुल्ला इन्टरनेट बनाउने होइन, फ्री इन्टरनेट चाहिँ सबैतिर बनाउने भनेर त्यो भनिराख्नु भएको छ भनेदेखि अर्कोतर्फ के कुरा उठिराखेको छ भने गाउँघरमा एउटा नेटवर्क छैन, सहरमा किन इन्टरनेट चाहियो भन्ने कुरा पनि उठिराखेको छ नि त।
अब यो यस्तो हो, हेर्नुहोस्, सहरलाई केन्द्रित गरिएर पहिला सुरुवात गरिन्छ होइन।
त्यही होइन।
सबै कुरा अहिले तपाईँको रित्तो गाउँमा तपाईँको अब त्यो डाँडा पाखा र एउटा घर मात्रै थोत्रो गेङरिङ बसिया ठाउँ लगाएर इन्टरनेटको सुविधा दिएर भएन। सहरदेखि तपाईँको विस्तार गरेर लगेर गाउँमा पनि यो पुग्छ। एउटा कुरा नयाँ नै सुरुवात हो। हेर्नुहोस्, अब किनभने तपाईँले भनेको जस्तो हाम्रो मिडियाकर्मी एउटा सञ्चार समाचारको एउटा प्रमुख जस्तो हाम्रो जगदीश खरेल उहाँलाई अहिले हामीले चाहिँ किनभने बधाई पनि शुभकामना पनि म दिन पनि चाहन्छु। उहाँ प्रखर वक्ता पनि हो। उहाँले हिजो जति बोलेका कुराहरू यस्ता यस्ता प्रखर व्यक्तिहरू जस्तो अब अहिले तपाईँको मैले सुनिराखेको छु परराष्ट्रमा तपाईँको राजेश हमाल ल्याउने होइन, यस्ता यस्ता व्यक्ति बौद्धिक एउटा अलिकति ढाँचा काँचा भएर एउटा राष्ट्रलाई केही गरौँ भन्ने व्यक्ति जब आउँदैन तपाईँ नयाँ व्यवस्था मान्नुहुन्न भने कहिले मान्नुहुन्छ?
हजुर
म एउटा कुरो के भन्छु भने अहिले हेर्नुहोस्, अब कहिले तपाईँको 39 अर्ब खाइदिएको छन्, कहिले कति करोड खाएका छन् एनसिलबाट, तपाईँलाई आफूलाई चाहिए बेला कमिसन मजासँग चुनाव ल्याएर खाएको छ, पर्सेन्टै पर्सेन्ट खाएको छ होइन। कम्युनिकेसन त हाम्रो नेपालको दूरसञ्चारदेखि लिएर सारालाई राम्रो कर्म दिएको छैन, तपाईँको पर्सेन्टकै मात्र आधारमा चलिएको छ। त्यो भन्दाखेरि पनि हामीले सञ्चार माध्यमलाई पनि तपाईँको फ्री नेट दिने, फ्री वाइफाई दिने, ठाउँ ठाउँमा दिने गर्नलाई कुनै कठिनाइ हुन्न। हाम्रो देशमा तपाईँको यो भ्रष्टाचार मात्र रोकियो र भ्रष्टाचार गरेका सम्पत्ति मात्र फिर्ता ल्याइयो भने झिङ्गापुर भएको नेपाललाई सिङ्गापुर आज भोलि बनाउन सकिन्छ। यो सबै तपाईँ हाम्रो पनि योगदान हो, तपाईँ हाम्रो पनि कर्तव्य हो, निष्ठा हो। यसलाई साथ आत्मसात सबैले गर्नुपर्छ, अवश्य हुन्छ भन्नुपर्छ। हेर्नुहोस्,
यो हजुरले भन्दै गर्दा जगदीश खरेल पनि एउटा सञ्चार क्षेत्रबाट आउनुभएको र रवि लामिछाने कुनै बेलाको गृहमन्त्री पनि सञ्चार क्षेत्रबाटै आउनुभएको, जे भए पनि देशको मन्त्री पद खाइसक्नु भएको व्यक्ति हो। र अहिले पछिल्लो समय सामाजिक सञ्जालमा उहाँहरूको दुईजनाको फोटो जोडिएर तुलनात्मक हिसाबले धेरै कमेन्टहरू टिप्पणीहरू पनि गरेको अवस्था छ। के छ उहाँ मन्त्री हुँदै गर्दा रवि लामिछानेलाई भेट्न जान सक्ने सम्भावना कतिको छ, यो कुरा थोरै बताइदिनुहोस् न, किनभने सञ्चार क्षेत्र एउटै हो।
होइन, सञ्चार क्षेत्र एउटै हो होइन। मान्छेको उद्देश्य र एउटा सर्कल र एउटा साथीभाइमा हुन सक्ने एउटा मानवता पनि उस्तै उस्तै हुनु खोज्छ। उहाँहरूले एउटा राम्रोसँग हेर्ने हो भने फेस र उमेर पनि उस्तो उस्तै देखिएको तपाईँ हामीले पनि देखेकै छ। एउटा मानवताको नाताले पनि कारागारमा भेट्न जानु नजानु, यहीँबाट उहाँले शुभकामना दिनु लिनु त्यो आफ्नो कुरा, आफ्नो अब कानुनी मान्यता अनुसारको कुराहरू के छ त्यो कुरा भगवान् जानुन्, उहाँहरूको कुरा हो। तर के भन्दाखेरि उहाँले एउटा सञ्चार क्षेत्रबाट आउँदाखेरि रवि लामिछानेले पनि गर्न नखोजेको चाहिँ होइन। हेर्नुहोस्, गर्न नदिएको हो।
हजुर।
उहाँ त त्यो जगजीजी त तपाईँ सञ्चार मन्त्री मात्रै, उहाँ त उप प्रधानमन्त्री र गृहमन्त्री जति भएको मान्छे हो। जब भ्रष्टाचारीको फाइल खोल्छु भन्नाले आफै भ्रष्टाचारमा जानु पर्यो। यो सतीले सारा बिहा मुलुकमा यस्तो हुन्छ। अहिले साइज, उद्देश्य, विचार, उमेर सालाखाले हेर्नुहुन्छ भने एउटा कार्यक्षेत्र भन्नुहुन्छ भने दुइटैकै मिडियाबाट आएको हो, एउटा ऊ नै हो। तर जहाँसम्म लाग्छ उहाँ पनि अब रवि लामिछानेलाई आफ्नो किसिमबाट दिनुपर्ने कुराहरू दिनुहुन्छ होला, यही गर्नुहुन्छ उसै गर्नुहुन्छ भनेर त अहिले हामीले त्यो भन्ने कुरा त छैन। जहाँसम्म लाग्छ उहाँहरू आएको कारणले अब दिन प्रतिदिन छिटोभन्दा छिटो रवि लामिछानेलाई पनि एउटा राहत मिल्छ र एउटा सुविधा मिल्छ, उहाँलाई पनि अब फेरि जेलबाट पनि बाहिर निस्किनलाई अझ मद्दत मिल्छ जस्तो हामीलाई चाहिँ लाग्छ।
यो हिसाबले त सुशिला कार्की पनि प्रायः सधैँ पहिला रवि लामिछानेकै पक्षमा बहस गर्दै बोल्दै आउनुहुन्थ्यो। अहिले उहाँ प्रधानमन्त्री भइसके पछाडि नबोल्नुको कारण के छ? कहीँ पनि उहाँले रवि लामिछानेको कुरा नउक्काएको पनि त देखिन्छ नि, उक्काइसक्नु भएको छैन नि कहीँ पनि।
यस्तो हो यो कुरा। एउटा कुरा के हो, हिजो भन्दाखेरि उहाँले एउटा सदाशय देखाएको पनि हो, लागेको कुरो प्रष्ट बोलेको पनि हो। रवि लामिछानेको मात्र नभइकन देश भ्रष्टाचार सरकारमा हुने प्रमुखहरूको विषयमा नि उहाँले बडा आफूले भोग्नै नहुने कुरा भोगेको पनि उहाँले बताउनु भएको हो। अर्को एउटा कुरामा चाहिँ तपाईँलाई म के भन्छु भने बाहिर जति बोलेर जति हुन्छ एउटा ओहदाको र एउटा कुर्सीको र एउटा तपाईँको एउटा आफ्नो पदभारको पनि एउटा ग्यारेन्टी गर्नुपर्छ। हेर्नुहोस्, जे पाए त्यही हामीले जथाभावी बोल्नु पनि हुँदैन, किनभने उहाँलाई के गर्नुपर्छ कसो गर्नुपर्छ सुशिला आमालाई प्रष्ट थाहा छ। अहिले उहाँ राष्ट्रको एउटा सम्माननीय महिला आमा भनेर सबले प्रधानमन्त्री दिएको छ। प्रधानमन्त्री जस्तो एउटा कुर्सी र ओहदामा बसेको मान्छेले एउटै व्यक्तिको लागि मात्र लाइपरी गरेर भलाकुसारी गरेर जुनसुकै बेला उहाँकै मात्रै लागि बोलिरहन नहुने एउटा नमिल्ने पनि यो राष्ट्रैभरिको हो नि त। हिजो पो एउटा व्यक्तिलाई प्रतिशोध लादियो, अन्याय भयो भन्नुभएको थियो त, अन्याय भएको उहाँलाई थाहा छ, तर बोलीबाट चाहिँ उहाँले सहानुभूति दिने काम चाहिँ अहिले ओहदा र पदले पनि गर्न चाहिँ अलिक नमिल्ने जस्तो मलाई लाग्छ।
होइन, बाहिर बाहिर त हल्ला के छ भने दसैँ अगाडि नै रवि लामिछाने छुट्ने पक्का छ, कन्फर्म निस्किन्छन् भन्छन्, के आधारहरू त्यस्तो देख्नु भएको छ हजुर?
होइन, आधारहरू ठुलो थियो। मैले अब रवि लामिछाने अब यसले यसो भन्यो भन्ने पनि पर्ला, मैले के बुझेको छु अब अहिलेको तपाईँको अब हुन त भत्किया घरको जताततै दैलो, अहिले कानुनी मान्यता पनि अब होला। हिजो घटस्थापनाको दिनबाट न्यायालय बन्द हुन्थ्यो पहिला पहिला, हेर्नुहोस् होइन, अदालतहरू बन्द भइसकेपछि उहाँलाई अलिकति फेरि डिपोजिट भनौँ ढलौटी खोल्नेदेखि लिएर सारा कुरो पनि अलिकति अप्ठ्यारो पर्ला। त्यो कारणले दसैँ पछाडि चाहिँ यदि न्यायालय बन्द हो भने दसैँ पछाडि त फेरि सुचारू भए जस्तो उहाँलाई होला, तर दसैँ अगाडि चाहिँ न्यायालय अब यो घटस्थापनाबाट बन्द हुने भएको हुनाले त्यस्तो हो भने चाहिँ अहिले केही समयलाई अलिकति हिरासत मुक्त हुन अलिकति मिल्दैन कि जस्तो मलाई लाग्छ।
त्यसो भए उहाँ मुक्त यदि हुनु भएन भने अब हिरासतभित्र टिको लगाउने व्यवस्था, दसैँ मान्ने व्यवस्था के हुन्छ? हजुरलाई केही थाहा छ त्यो विषयमा?
थाहा छ
ल के हुन्छ? जस्तै बडा दसैँ सबभन्दा ठुलो चाड हो, त्यहाँभित्र टिको लगाउन इच्छुकले कसको हातबाट टिको लगाउने के छ त्यहाँ? रवि लामिछानेको हातबाट टिको ग्रहण गर्ने कोही लाइन बस्यो भने रवि लामिछाने टिको लगाउन पाउँछन् कि पाउँदैनन् कैदीलाई?
होइन, रवि लामिछानेलाई टिको लाउने तपाईँको
नै मैले भन्न खोजेको रवि लामिछानेको हातबाट कुनै पनि कैदीले टिको थाप्न खोजेको खण्डमा रवि लामिछानेले टिको लगाइदिन मिल्छ कि मिल्दैन?
मिल्छ, त्यो कुरो मिल्छ, त त्यो कुरो मिल्छ।
त्यो बताइदिनुहोस्।
हेर्नुहोस्, टिको भनेको कुरा कुनै पनि होला बाहिर आएर ओपनली लाउन पाइँदैन, भित्र र बाहिर गएर टिको लाउनेदेखि लिएर सारा सुविधा मिलाइन्छ। कहाँ त्यहाँका एउटा कार्यालय प्रमुख जेलरबाट पहिला टिकाको साइड गरिन्छ, त्यहाँका प्रहरीको प्रमुख को छ उहाँहरूबाट साइड गरिन्छ। टिको र चाडबाडको विषयमा जेलमा भन्दैमा त्यस्तो अनाहकको र गर्नै नपाउने कुराहरू हुँदैन। त्यसको अब क्राइटेरिया के छ, त्यसको अलि सिस्टम के छ। अब तपाईँ हाम्रो बाहिर गए जस्तो राडी गलेचा उठाएर आओ आओ बस भन्न अलि नपाइहाल्छ, त्यो कुरो छुट्टै हो। तर सिस्टमेटिक तरिकाको हिसाबले चाहिँ उहाँले टिका लाउनु पनि पाउनुहुन्छ, लगाइदिनु पनि पाउनुहुन्छ।
भनेपछि यो पालि रवि लामिछानेले नक्खु कारागारका जेलरहरूलाई टिको लगाइदिँदै हुनुहुन्छ भन्ने बुझ्दा हुन्छ।
जेलरहरूलाई त टिका लगाइदिनुहुन्छ भन्ने कुरा त अलिकति ऊ होला, जेलरको हातबाट भए पनि उहाँहरूले टिका लाउनु पाउनुहरूको जसको भए नि सिनियरको हातबाट ज्येष्ठबाट उहाँले टिका लाउन पनि पाउनुहुन्छ। उहाँभन्दा जुनियर जानुभयो भने उहाँले टिका लाउन पाउन सक्ने वातावरण बन्न सक्छ जस्तो मलाई लाग्छ
कैदीहरूलाई चाहिँ टिको लगाइदिन सक्ने सम्भावना प्रबल छ।
छ उहाँ, किनभने एउटा अलिकति उहाँ त एउटा राजबन्दी हो होइन, उहाँलाई त प्रतिशोध लादिए भने उहाँ त राजबन्दी भनिन्छ। एउटा नेपालमा तपाईँ सानै उमेरको भए ठुलो मानिन्छ पदभार ग्रहण गरेपछि होइन, उप प्रधानमन्त्री र गृहमन्त्री भएको शुद्धले गर्दाखेरि चाहिँ केही कुरा होला जस्तो मलाई लाग्छ।
होइन, जसरी जुन तरिकाले पहिले पहिले रवि लामिछाने जिन्दाबाद भन्ने एउटा नारा पनि लागिरहेको थियो जनतामा, रवि आऊ देश बचाऊ भन्ने पनि लागिरहेको थियो, तर यो जेनजी आन्दोलन पश्चात जसरी रवि लामिछाने माथि जनताले विरोध उठाइरहेका छन्, तपाईँले चाहिँ त्यो विषयलाई कसरी निहालिराख्नु भएको छ सर?
होइन, विरोध उठाइराखेको भनेको कुरा मैले अहिले तपाईँ राम्रोसँग भन्नुहुन्छ भने धेरै कुरोको विरोध कसैले गरेको र कसैले सपोर्ट गरेर यस्तो भनेको कुरा नभइकन अहिले राष्ट्र बडा अक्रान्त हुनै नसक्ने अन्याय अत्याचारले गुज्रेको र यो जेनजीका युवाहरू यो भगवान कि एउटा कै अवतारका रूप र हनुमान भनौँ, पञ्चमुख हनुमानको शक्तिले गर्दा यस्तो छिटो एउटा प्रलय जस्तै एउटा परिवर्तन भयो होइन।
हजुर,
त्यसले गर्दा पनि यस कारणबाट पनि हाम्रो अनाहकमा प्रतिशोध लादिए पनि अन्याय अत्याचारमा खाँदिए पनि जे जे गरे पनि रवि लामिछाने एउटा देश र जनताको लागि उपयुक्त आवाज हिजो भोलि गएर गर्नु नगर्नु अब जेनजीहरू जस्ताले ठिक लगाइहाल्छन्। हिजोको दिनमा जनता र देश र एउटा भ्रष्टाचारको आवाज उठाएर आएको व्यक्तिलाई अब जेनजीहरूको एउटा आफ्नो माग होइन, आफ्नो उसले गर्दाखेरि चाहिँ उहाँलाई पनि एउटा साथ हुन्छ, सहयोग हुन्छ भनेर मान्छेले अहिले चुप लागेको अवस्था पनि छ।
अब एकछिन कुरा गरौँ मन्त्रीमण्डलतर्फै। जसरी मन्त्रीमण्डलमा अहिले आएका मन्त्रीमण्डल जो हुनुहुन्छ नवनियुक्त, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसमा पूर्ण ऊर्जा मन्त्री भएर, भौतिक तथा ऊर्जा मन्त्री भएर चाहिँ आउनुभएको छ कुलमान घिसिङ। जसरी पहिलेको सरकारले 4 महिना अवधि रहँदा नै, 4 महिना अवधि अगाडि नै उहाँलाई चाहिँ त्यहाँबाट निकालेर आफ्नै सालोलाई त्यहाँ पदभार गर्नुभएको थियो होइन, यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, जसले जति जे जे गरे तपाईँ हुनै नसक्ने शक्ति, भक्ति, पावर, तेजहरू जति देखाइयो नि त्यसको निस्तेज भए ती सबै सकिए। अब तपाईँलाई एउटा कुरा म उदाहरणको लागि मैले भन्दछु, तपाईँको हाम्रो भक्तपुर सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको सडक बडा अलपत्र र अहिले बन्दैछ, त्यो पनि ढिला सुस्ती होला भनेर कुलमान घिसिङले गएर आफैले निरीक्षण गरेर अब त्यसलाई द्रुत गतिमा अहिले निर्माणको काम हिजोको आजैबाट पनि अगाडि बढाइएको छ।
हजुर हजुर
यहाँ कुरा त के भन्दाखेरि ठेकदारसँग आउने पाउने भन्दा नि बढी खाइएको छ, नाताले मेरो भन्ने छ, कामले पाउने जति खाएको छ, तिमी अलि राम्रोसँग काम गर न भन्दा हिजो खोको पर्सेन्ट खोइ भन्न भन्ने अवस्थाले गर्दा बोल्न नसकिएको।
हो हो
एउटा निस्वार्थ जनता र देशको लागि एउटा भावना भएर आएको एउटा मन्त्रीमण्डलले, मन्त्रीले चाहिँ कुनै पनि बेला लागेको कुरा प्रष्ट बजेट अनुसारको काम गर्नुहोस्, बजेट नपुगे तपाईँ सही सलामत डकुमेन्टका साथ आउनुहोस्, हामी दिन्छौँ भन्न सक्ने वातावरण हो। यहाँ जे पनि हुन्छ, रिसको झोक मन पर्यो मन परेन भनेर तथा नाम मात्रै बोलेर हुन्न। कसैको सालो, कसैको भिना, कसैको फुवाजु, कसैको मामा, कसैको भान्जा, यो त नातामा परेकै हो होइन।
हजुर।
हाम्रो भन्ने नभइकन राम्रो नभइकन हाम्रो भन्ने परम्परा थियो, त्यसलाई अब अहिलेको समय र जेनजीएका परिवर्तनले गर्दाखेरि हाम्रो नभइकन राम्रोको कुराको अगाडि बढ्छ। तपाईँ हामीले शुद्ध ढुक्क भएर हेर्न पाइन्छ।
अनि यसमा सुशिला अहिलेको अन्तरिम सरकार प्रमुख होइन, प्रधानमन्त्री सुशिला कोइरालाले हिजो मात्रै एकजना आरोपित व्यक्तिलाई चाहिँ सूचना मन्त्री हुनबाट रोकेर जगदीश खरेललाई चाहिँ लगेर शपथ ग्रहण गराउनु भयो। त्यो कामको अहिले प्रशंसा चलिरहेछ, के भन्न चाहनुहुन्छ?
होइन, यो सत्य नै हो, किनभने अख्तियारमा तपाईँको उहाँले अलिकति सफाइ पाए पनि पुरा अलिकति क्लिन चिट नपाएको अवस्था रहेछ। त्यो कारणले गर्दा मन्त्रीमण्डलमा राख्न हुन्न भनेर तुरन्त
सूचना मन्त्रीकै कुरा।
सूचना मन्त्रीले जुनसुकै मन्त्री होस् उहाँले क्याबिनेटमा नलानुको कुरा यसलाई बडा तपाईँको सत्य तथ्य अब पारदर्शी तरिकाले मानिन्छ।
हजुर
कुनै पनि क्लेम लागेको, कुनै आरोप प्रत्यारोप लागेको व्यक्तिहरूलाई अब काहीँ पनि यहाँ राजनीतिक दिइन्न। अहिले कुनै पनि राजनीतिक दखल भएको कुनै पनि दल बल कतै शक्ति कतै लागेर एउटा कुनै शक्ति केन्द्र धाउने जस्तो व्यक्तिलाई अहिले मन्त्रीमण्डलमा राखिएको छैन क्याबिनेटको मन्त्रीमा।
छैन,
यही नै सबैभन्दा सिरो उपर हो।
स्वतन्त्र व्यक्तिहरू मात्रै हुनुहुन्छ त्यहाँ।
अहिले स्वतन्त्र व्यक्तिहरू हुन्छ, स्वतन्त्र व्यक्ति पनि यहाँ दुनियाँ छन् नि, मिडियादेखि लिएर सारा कराएर बोलेर हिँड्ने हामीदेखि लिएर सबै छौँ नि, तर त्यस्तोलाई पनि नभइकन अहिले निष्कलङ्क काहीँ पनि नभएको एउटा बडा राम्रो किसिमले मन्त्रीमण्डल गठन गरिएको छ क्याबिनेटको। यो चाहिँ म धेरै धेरै प्रशंसा गर्छु।
तर उहाँहरूले पनि भनिराख्नु भएको छ सेवा सुविधाका हिसाबमा नेपाल सरकारबाट हामीले जस्तो किसिमको तलब भत्ता हामीले हामीलाई आउँछ त्यो चाहिँ हामी लिँदैनौँ, नेपाल सरकारको सेवा सुविधा हामीलाई चाहिँदैन भनेर घोषणा पनि गर्नुभएको छ नि उहाँहरूले।
होइन, यो धेरै राम्रो घोषणा गर्नुभयो। यो हेर्नुहोस्,
यो चाहिँ पाठ सिकाउन खोजेको हो कि जनताको चाहिँ मन जित्न खोज्या हो?
होइन, जनतालाई मन पनि जित्न पर्यो। यसै गरी राम्रो काम गरेपछि जनताको मन जित्ने, जनतालाई शोषण अन्याय अत्याचार भ्रष्टाचार गरेर कुकर्म गरेर थिचोमिचो गरेर जित्ने एउटा कुरा भयो, राम्रो काम गरेर देखाएर मन जित्ने एउटा कुरा भयो।
हो
र अहिले पनि म यहीँ तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु, कुनै पनि कर्मचारीलाई घर पाए घर नजिक भनेर राख्नाले सबैभन्दा ठुलो तपाईँको यो प्रशासनदेखि लिएर नालपो मालपोत नापी भूमि सुधार गुठीमा खुलियाम पैसा मागेर अहिले कति वर्षसम्म आफ्नै बाउबाजेको प्रपर्टी पनि एउटा धर्को तानिदिया भरे कतिको कलङ्क मेरै पारेको छ।
हजुर हो
हेर्नुहोस्, अब अहिले यो सरकार आएपछि अब त्यो काम फाइल म पनि अगाडि बढाउँला भनेर म पनि लागेको छ। त्यसै गरिकन कुरो चाहिँ के भन्नु होला भने यस्तो कामको लागि पनि सरकारले अलिकति तिखो नजर लगाइदिनुपर्छ। ढिला सुस्तीदेखि लिएर एउटै व्यक्ति एकै ठाउँमा चाहे प्रहरी होस् चाहे जुनसुकै निकायका होस् 5 वर्ष 10 वर्ष बस्न पाउनेको पनि यो पनि एउटा अब आफ्नो रोल अनुसार सबले पाउनुपर्छ। 5 महिना 6 महिना कमाई धमाई सेन्टर नाका भन्सार भनेको ठाउँ त सबले खान पाउनु पर्यो नि। नेताका मान्छेले चाहिँ 10 वर्ष खाइदिने, यो कुराको पनि परम्पराको अन्त्य भएरदेखि लिएर सबै कुरो मिलाएर मैले भनिहालेँ, ट्रेड युनियन हो मुख्य कुरो त।
हजुर हजुर।
यो युनियन खारेज गर्यो भने हिजो तपाईँको शक्तिशाली 3 दलका मान्छेको युनियनले गर्दाखेरि सारा चकनाचुर भएको, यसको सबै अन्त्य गरेर हेर्नुहोस्, तपाईँले भनेको नि प्रत्यक्ष निर्वाचन प्रणाली होइन, अब भ्रष्टाचार बलात्कार अन्याय अत्याचारलाई यथार्थमा पुष्टि भयो भने फाँसीको पनि सजाय माग गर्न म चाहन्छु।
नेपालमा फाँसीको सजाय चाहियो भने माग तपाईँको।
मेरो माग यो हिन्दू राष्ट्र सनातन परम्परा भने सनातन भने हिजोको पनि त धर्मको पनि त लडाइँ छ नि। हेर्नुहोस्, यहाँ दानवहरूदेखि लिएर राक्षसहरूदेखि लिएर असुर सुरहरूले त भगवान् शिवजीलाई नि लखड्दै गएर तपाईँको देख्नुभयो भने त्यो हलेसीमा त्यत्रो गुफा होइन, त्यस्तो अन्त्य गर्नको लागि जसले गल्ती गर्छ त्यसलाई अन्त्य गर्नको लागि हिजो देवी महाशक्ति अहिले दसैँ आएको छ, महानवमी छ होइन, नवदुर्गा भगवान्को प्रसादले तपाईँको सिंह असुरहरूलाई मारेको त देखिएको छ नि।
हो, हजुर, छ,
त्यही भएर त दसैँको दिन विजय दशमी भने हो नि।
हो।
हाम्रो पनि सबै कुरालाई अपराधहरूलाई अन्त्य गर्नको लागि विजय उत्सव मनाउनको लागि अन्याय अत्याचार अन्त्य गर्नको लागि जसले जस्तो गल्ती गर्छ त्यस्तो सजाय दिएर मृत्युदण्डको सजाय हुनुपर्छ।
यस्तो विषम परिस्थितिमा जसले देशको लागि भनेर 74-75 जना जेनजी युवाहरूले देशको लागि बलिदान दिनुभएको छ, 1000 जनाभन्दा माथि घाइते हुनुभएको छ, यस्तो यो विषम परिस्थितिमा दसैँ मनाउन ठिक होला या नहोला, के छ सर?
अब हेर्नुहोस्, किनभने भवितव्य हुने हार दैव नटार। अब भइसकेको छ जेनजीहरूदेखि लिएर झन्डै भनौँ अब भन्नलाई भनिएको छ 75-80 जना व्यक्ति युवाहरूले होइन कलिलो एउटा रगतको अहिले पनि एउटा मेटिसकेको छैन, ओइलाइसकेको छैन, सुकिसकेको छैन। त्यो अवस्थाले दसैँ मान्नु राम्रो थिएन, हुने थिएन। अब हामी एउटा सनातनी परम्पराबाट आएर भगवान साधना गर्ने साधकहरूदेखि लिएर सारा हुनुहुन्छ। एउटा पीर र एउटा अप्ठ्यारोले गर्दा हाम्रो फेरि दसैँ नमान्दा अलिकति ऊ नहुँदा फेरि हाम्रो अर्को अनिष्ट पनि हुन सक्ने अवस्थाहरू रहन्छन्। अब यसमा विज्ञहरू, धर्मगुरुहरू, ज्योतिष शास्त्रका बडा गुरुजुहरूले पनि एउटा अध्ययन गर्नुहुन्छ। अब म चाहिँ के भन्न चाहन्छु भने दसैँ मानेर भगवान दुर्गालाई खुसी बनाएर परम्परागत सबै कर्म गरेर पनि अब दुष्टहरूको नाश गर्ने शक्ति मिलोस्। युवाहरूको त्यो हिजोको रगतले सुनौलो अक्षरले सबै मागे बमोजिमका अहिले भनेअनुसारको सबै कामहरू भरिपूर्ण भएर जाउँ होइन। नवदुर्गा भगवान्ले सबलाई रक्षा गरून्। असुर र दैत्य दानव र भ्रष्टाचारी अन्याय अत्याचारी व्यभिचारी पातकी घातकीको चाहिँ अन्त्य पनि होस् भन्न म चाहन्छु।
हुन्छ, हामी यतिखेर कार्यक्रमको अन्त्यमा पनि छौँ। जसरी बालेन शाह हाई हाई भन्ने गरिन्थ्यो जेनजी आन्दोलनभन्दा अगाडि, र बालेन शाहले नै नेपाल परिवर्तन, नेपालको यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर चाहिँ यत्रा युवाहरू जनमत चाहिँ माइती घरमा थुप्रो लायो। त्यस पश्चात बालेन शाहमाथि चाहिँ एकदमै ठुल्ठुलो आरोपहरू लाग्न थाल्यो नि त, भारतका गुप्तचर हुन् भन्ने होइन, बालेन शाहले केही गर्दैन, यो भारतबाट परिचालित व्यक्ति हो, बालेन शाह भनेको र एजेन्ट हो भन्ने टाइपका आरोपहरू लाग्न थाल्यो नि त सर।
अब यो यस्तो हो, मैले भनिहालेँ गल्ती
होइन, त्यही विषय त्यही बिचमा फेरि बालेन शाहले हिजो अस्ति भर्खरै जुन तरिकाले पहिले बोलेका थिए, म के भन्छ एम्बुलेन्स होइन, विभिन्न जिल्लाहरूमा चाहिँ म एम्बुलेन्स बाँड्छु भन्नुभएको थियो, उहाँले बाँडेर पनि देखाउनु भएको छ नि त फेरि।
होइन, यो यस्तो हुन्छ हेर्नुहोस्, गल्ती आफू गर्ने दोष अर्कालाई लाउने। अब भए जति दोष यो जिम्मा राष्ट्रभरिका राम्रा काम र परिवर्तन जति बालेन सारा दोष लाउने परम्परा गर्न लाए।
हजुर
कुनै पनि राम्रो काम देश र जनता एउटा युवाहरूलाई राम्रो गर्नुभयो भने तपाईँहरूले गरेको सफल हुन्छ भन्नु पनि नपाउने अवस्था यो रह्यो। र उहाँले एउटा कुरा चाहिँ के भन्नु होला भने बालेन्द्र शाहलाई सबै कुराको देखि नसक्ने परम्पराले गर्दाखेरि उहाँ अलिकति के रहेछ त भनेर अलिकति एउटा अलिक चुप लाएर अलिकति बस्नु खोज्नु भएको हो।
हजुर हजुर
उहाँले विकास निर्माणमा दिनुपर्ने कुरा एम्बुलेन्स दिन्छु भने त तपाईँ वर्ष दिन अगाडि 2 वर्ष अगाडिदेखि बोलेकै हो, दिएकै पनि हो।
हजुर।
कति मान्छे मृत्युवरण गरेका मान्छेले एम्बुलेन्स ढिलाको कारणले एम्बुलेन्स दिएर पठाएको पनि छ। तर राम्रो कामको प्रशंसा अब जनताले नै गर्छन्। राम्रो र नराम्रो बालेन्द्र होस्, ज्ञानेन्द्र होस्, चाहे हर्क साम्पाङ होस्, चाहे रवि लामिछाने होस्, चाहे जो कोही पनि, अब जनताले छिटोभन्दा छिटो राम्रो र नराम्रो आफैले छुट्याउने परम्परा बन्छ कि जस्तो मलाई लाग्छ।
होइन, बालेन यसरी गुप्त बस्नुको कारण चाहिँ के रहेछ सर? के लाग्छ हजुरलाई? अहिलेको अन्तरिम सरकारदेखि डरायो या अहिलेको पहिलेकै सरकारहरूबाट चाहिँ धेरै धाक धम्की आएर गुप्त बस्नु भएको छ, के लाग्छ सर?
अब नि यो यस्तो हेर्नुहोस्, कुरा के भन्छ भन्दाखेरि सबैभन्दा के भलो भन्दा चुप भलो होइन, सबैभन्दा के महान भन्दा धैर्य महान होइन। यो जटिल अवस्था छ, ऊ बालेनलाई मात्रै ख्याउख्याउ गरेर सबले दोष उसलाई मात्रै लाउने भएको हुनाले उहाँले बुझेको छ, राम्रो छ, ज्ञान छ, भक्ति छ, देश र जनताकोपट्टि उहाँको मन 24 घन्टा जनतापट्टि नै छ, देशपट्टि नै छ, महानगरपट्टि नै छ होइन। त्यसो भएको हुनाले अहिले केही समय धैर्य गर्नु जस्तो सबैभन्दा ठुलो बलवान हतियार के त भन्दा धैर्य नै हो। उहाँले धैर्य गरेको हुनाले हामीले उहाँलाई प्रशंसा गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जसरी मन्त्रीमण्डल गठन भयो, अहिले मन्त्रीमण्डलमा धेरै राम्रा राम्रा उत्कृष्ट व्यक्तिहरू जनताकै छनौटबाट चाहिँ ल्याइएको भनिन्छ होइन, जनताले नै छनौट गरेका, जनताले नै चाहेका व्यक्तिहरू चाहिँ त्यहाँसम्म पुर्याइएको, मन्त्रीमण्डलमा लगिएको छ भनिन्छ।
अबको यो देशमा भएका यी काम गर्न बाँकी रहेका कामहरू चाहिँ यी स्वतन्त्र मन्त्रीमण्डलबाट हुन्छ या सम्भव छ या छैन, के छ? त्यो हिजो कर्णालीमा औषधि नपुगेको, एउटा बिरामी हुँदाखेरि चाहिँ भारी बोक्नुपर्ने, डोकामा बोक्नुपर्ने अवस्था भएको ठाउँमा, बिजुली नपुगेको ठाउँमा अब सम्भव होला यो मन्त्रीमण्डलबाट?
सम्भव छ। अब सबै सम्भव हुन्छ। तपाईँले यति मान्नुहोस् कि तपाईँको एउटा तुइन चढेर एउटा स्कुल आउने बालबच्चा कर्णालीमा परेर मरेको दिन र ठुलाबडा मान्छेले केक लगाएर हेलिकप्टरमा लगाएर बर्थडे मनाएको जस्तो कुराको अब सम्पूर्ण अन्त्य हुन्छ। मैले तपाईँलाई सालाखाला भन्ने होइन, किन त भन्दाखेरि नितान्त हामीले जस्तो सोचे भन्दा पनि बढी अबको नयाँ मन्त्रीमण्डलहरूले काम गर्नुहुन्छ।
हजुर,
यो जनताबाट पनि उहाँहरूलाई एउटा कुरै छ, यहाँ एउटा भगवान्कै पनि एउटा युग अनुसारको एउटा आशीर्वाद प्राप्त भएका जस्ता व्यक्तिहरू पनि हुनुहुन्छ। यदि गरिएन पनि कुनै पनि ओहदा र पद मान मन्दिरमा ठाउँ अनुसारको कर्म गरिएन भने अब धर्म पनि नहुने र अलिकति आधार पनि नहुने अवस्था सिर्जना जेनजी युवाहरूले गरेको हुनाले यो राम्रो कुराको एउटा लाइन बस्छ भन्ने मलाई लाग्छ।
अहिलेको समसामयिक विषयमा एकदमै प्रश्न पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। धन्यवाद सर।
हस्।